र अहिलेको टड्कारो विषय भनेको विदेशमा रहेका र अब अन्तर जिल्ला भन्छन् कसैले, मैले भन्दा यो कानुन हामी कहाँ बेजिल्ला बेजिल्ला भन्छौँ। अब यो अन्य जिल्लामा बसोबास गर्ने नागरिकहरूको लागि मतदानमा सहभागी गर्नुपर्ने विषय अलिक टड्का रूपमा छ। अर्को अब सुप्रिम कोर्टले पनि एउटा निर्देशात्मक आदेश जारी गरेको छ, म भोट दिन्न माथिको मध्ये कसैलाई पनि भन्ने अब पनि छ। उम्मेदवारलाई चाहिँ भोट दिन्न, तर त्यो दिन्न भन्ने विकल्पमा चाहिँ चिन्ह लाउँछु भन्ने खालको एउटा राख भनेर कोर्टले पनि बोलेको अवस्था छ। र निर्वाचन व्यवस्थापनलाई सरल र सहज बनाउन केही कानुनहरूलाई संशोधन गर्नुपर्ने अथवा एकीकृत गर्नुपर्ने पनि अवस्था देखिँदो रहेछ। र निर्वाचन व्यवस्थापनका लागि अहिले चाहिँ अब हरेक कुराहरू प्रविधि मैत्री बनाउनु पर्ने भएको हुनाले यो प्रविधि मैत्री बनाउनु पर्ने अवस्था पनि छ। र अब अहिले अलि हामी एक त गरिब देशका गरिब नागरिक, त्यसपछि अलिक निर्वाचन खर्च चाहिँ अलिक बढी भएको अवस्था हुँदा यसलाई कम खर्चिलो र धान्न सकिने मितव्ययी बनाउनुपर्छ भन्ने पनि रहेको अवस्था छ। र अब यसमा मतदाताको सहभागिता चाहिँ अलि सङ्ख्या घट्दो अवस्थाको रहेको र गुणस्तरीय मतदान र निर्वाचनप्रतिको जनविश्वासको अभिवृद्धि गर्नुपर्ने अवस्था पनि छ। र मतदाताहरूमा सूचित बनाउनु पर्ने र नामावली चाहिँ अलिक शुद्ध नामावली बनाउनु पर्ने अवस्था छ। र यो सबै काम गर्नका लागि आयोगले विभिन्न निकायहरूसँग चाहिँ सहयोग, साझेदारी, सम्बन्ध र सहकार्यको अभिवृद्धि गर्नुपर्ने अवस्था छ। र यसैको लाई पेरिफेरीमा राखेर मैले मेरो कार्ययोजना तयार गरेको छु र म कार्ययोजनालाई पेस गर्न अनुमति चाहन्छु। मूलत अघि नै पनि मैले निवेदन गरेँ, यो संस्थागत सुदृढीकरण र भौतिक व्यवस्थापन निर्वाचन आयोगले आफ्ना काम कारबाहीहरू गर्नका लागि अब संस्थागत संरचनाहरू दरिलो भरपर्दो बनाउनै पर्ने हुन्छ।